कृषिमा कामदार लैजान जापानी टोली नेपाल आइपुग्यो। जापानले दोस्रो चरण अन्तर्गत कृषि क्षेत्रमा नेपाली कामदार लैजाने भएको छ। कृषिका विभिन्न क्षेत्रमा कामदार लैजानका लागि जापानले एक अध्ययन सुरु गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको विशेष भेटका क्रममा जापानको कृषि, वन तथा मत्स्य पालन सम्बन्धी मन्त्रालयका महानिर्देशक ताकामी नाकाडाले नेपालबाट कृषि, मत्स्य तथा खाद्य क्षेत्रमा नेपाली कामदारहरू लैजान इच्छुक रहेको जानकारी दिएका छन्। भेटका क्रममा नेपाल र जापानबीच भएको समझदारीका अनुसार विभिन्न 14 क्षेत्रमध्ये कृषि क्षेत्रमा जापानलाई चाहिने कामदारको सम्बन्धमा भाषा र सिप परीक्षा छिट्टै सञ्चालन गर्ने विषयमा समेत छलफल भएको जनाइएको छ। जापानका राजदूत मासामिची साइगोले नेपालबाट जापानमा कृषि कामदार लैजान टोलीले अध्ययन अनुसन्धान समेत गर्ने बताएका छन्। नेपाल र जापानबीच भएको श्रम समझदारी अनुसार क्रमिक रूपमा कामदारको सिप परीक्षण गरी थप कामदार लैजाने उनले प्रतिबद्धता व्यक्त गरे। जापानले नेपाली कामदारहरूलाई आवश्यक सिपमूलक तालिम प्रदान गर्न जाइका मार्फत सहकार्य गर्न सकिने जापानी प्रतिनिधिमण्डलले उल्लेख गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले नेपाल र जापान बीचको समझदारी कार्यान्वयनको प्रक्रियाले अझ तीव्र एवं व्यवस्थित रूपले अगाडि बढ्न सकिने अपेक्षा राखेका छन्। नेपालमा कृषिमा आबद्ध जनशक्ति धेरै रहेको उल्लेख गर्दै मन्त्री विष्टले नेपालबाट कृषि सम्बन्धी सिपयुक्त जनशक्तिको आपूर्तिबाट जापान थप लाभान्वित हुने कुरामा आफू विश्वस्त रहेको बताएका छन्। उक्त प्रक्रियाका लागि नेपालले आवश्यक सहयोग गर्न तयार रहेको उनको भनाइ थियो। नर्सिङ केयर गिभर लिने प्रक्रियालाई थप चुस्त एवं गुणस्तरीय र विश्वसनीय बनाउन समेत उनले अनुरोध गरेका छन्। जापानले नेपालसहित 9 मुलुकबाट कामदार लैजाने प्रक्रिया सुरु गरिसकेको छ। पहिलो चरणमा नर्सिङ केयर गिभरका लागि हालै भाषा परीक्षा सञ्चालन समेत भइसकेको छ। आउँदो डिसेम्बरभित्र भाषा र सिप परीक्षण पूरा गरेर नेपाली कामदार छनौट गर्ने जापानको तयारी रहेको छ। जापानी भाषा परीक्षाका लागि विद्युतीय लक्की ड्र मार्फत 1000 परीक्षार्थीहरू छानिएका थिए। तीमध्ये भाषा परीक्षामा उत्कृष्ट हुनेले मात्रै जापान जान पाउने जापानी अधिकारीहरूले जानकारी दिएका छन्। छलफलका क्रममा नेपाल र जापान बीचको श्रम समझदारीलाई अझ प्रभावकारी ढङ्गले अघि बढाउनका लागि निजी क्षेत्रबीच समेत सम्बन्ध स्थापित गर्ने सम्भावनाका बारेमा छलफल समेत भएको थियो।